हजुर,
सेवा सेवारो।
सेवा सेवारो।
के गर्नुभएको आज यहाँनिर मलहरू थुपारेर यसरी? के गर्नुभएको यो हजुरले के गर्न आँट्नु भएको?
यो खोर्सानीको दल राख्नु भनेर मल मोलेको माटो र मलसँग।
ए, अनि यो खोर्सानीको दल राख्न आँट्नु भएको अरे यहाँ हाम्रो आमाले चाहिँ।
अब
यहाँ जेठा छोरा बुहारीको घरमा आउनुभएको एक दुई दिनको लागि यहाँ बस्नु।
खोर्सानीको दल राख्नु भनेको
अनि यहाँ आमाले चाहिँ मलाई हेल्प गर्नुभएको।
भनिसकेको छ, अब बनाएर खानु भनेको छु। जो जागर चलाएको अब के हुने।
मेरो आमा यानि कि सासु आमा हुनुहुन्छ। अनि उहाँले चाहिँ खोर्सानीको दल राखिदिने भन्नुभयो। अनि मैले चाहिँ यहाँ यसरी काटेको घाँस, गोबरको मल अनि माटो किनेर ल्याएको यो बोराको यो अल पर्पस यो ल्याएर चाहिँ यहाँनिर मोलमाल गरेर चाहिँ मेरो सासु आमाले चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुन्छ। आज चाहिँ एकदमै घाम लागिरहेछ, एकदम मध्ये 12 बजी हो। अनि यो रुखको योले चाहिँ होइन छहाराले चाहिँ शीतल भएर चाहिँ आमाले चाहिँ उहाँ पर बस्नुभएको छ। आमा चाहिँ घाम चर्को तर त्यस्तो धेरै कडा घाम पनि छैन। अनि मैले चाहिँ अस्ति नै यहाँनिर दल राखेको छु डल्ले खोर्सानीको यो दुईवटा सानो सानो गमलामा। अब उता आमाले लगाइदिनु भएछ। अनि मेरो यहाँ सानो करेसो बारी यो तुलसी छ। अनि यहाँनिर धनियाँ छरेको छु। अनि अलिअलि आउँदैछ सागसब्जीहरू चाहिँ। मेरो डल्ले खोर्सानी सानो सानो छ यहाँ चाहिँ। यो चाहिँ अर्को साललाई हुन्छ होला, यो पालि भएन भने पनि। अनि डल्ले खोर्सानीहरू यसरी आउँदैछ अलिअलि, जे होस् खानालाई चाहिँ भइरहेको छ। अनि यहाँ अस्ति छरेको तोरी रायो यतिको भइसकेको छ। त्यहाँनिर करेलाहरू पनि आइरहेको छ। करेला चाहिँ अहिले टिप्दिनँ म, अस्ति नै टिपेर यहाँ खाएको। सिमी आउँदैछ उता। बोडी पनि अस्ति टिपेर खायौँ। मकै पनि अब खाने बेला हुन्छ बिस्तारै। यस्तो खोर्सानी छ, ठाडे खोर्सानी। यसको चाहिँ बिउ राख्नुपर्ने छ पाकेपछि। कति अल्गो मकै चाहिँ यति अल्गो भएर आएको छ। मेरो यो चाहिँ फर्स्ट टाइम यहाँ सानो करेसो बारी बढाएको। अनि यसपालि जे होस् राम्रै छ, सागसब्जीहरू आइरहेछ। अब यो पनि टिप्ने टाइम हुन लाग्यो। भिन्डी पनि अब यो पनि टिप्ने बेला भयो, हिजो पनि टिपेको। अनि यता खोर्सानीहरू आउँदैछ। बिउ चाहिँ अघि आमाले बिहान उठेर टिपिदिनु भयो। अनि यता फुल सयपत्रीको अस्तिको मैले बिउ यहीँ दल राखेको, अनि अहिले चाहिँ यतिको भएको छ। मैले सबै सारिसकेको छु। यता वरिपरि घरको नै ठाउँ नभएपछि चाहिँ मैले सबै यो एरिया सबै मैले चाहिँ बिउ सारेको। अनि यता पनि टमाटर पाक्दैछ। अघि बिहानै टिपिदिनु भयो आमाले। यहाँ पनि आमा यहाँनिर तयार गर्दै हुनुहुन्छ डल्ले खोर्सानीको दल राख्नलाई। आमाले यसरी राख्दै हुनुहुन्छ। मेरो अहिले फर्सी यत्तिको भइसकेको छ, मजाले आइरहेछ। यो चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ मेरो माइत आमाले दिनुभएको बिउ, अनि यसपालि चाहिँ मेरो राम्रो आएको छ। अनि यता पनि सानो यतिको गट्टा लागिरहेछ। धेरै खायो यहाँको मुन्टा टिपेर। अनि सिस्नोहरू अलिअलि आउँदैछ यता। योपालि चाहिँ मैले सयपत्रीको बिरुवा चाहिँ यसरी सारेको, ठाउँ नभएपछि यो घरको जति हुन्छ नि हाम्रो यो सागबारीको छेउछेउतिर सबैतिर मैले चाहिँ यसरी राखिदिएको छु। जस मौसम आज राम्रो छ, शीतल। अनि आमालाई चाहिँ यता बाहिर यहाँ शीतलमा दल राखिदिँदै हुनुहुन्छ उहाँले। सबै छ यताभरि मैले सयपत्रीको बिउहरू यसरी राखेको छु। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ पछि म पनि राम्रो भयो भने चाहिँ यसलाई म बेच्छु पनि अनि आफूलाई पनि चलाउने राख्छु। मेरो छोरी उता बसिरहेको छ। अलमोस्ट यहाँ चाहिँ दल पनि राखिसकिदिनु भयो आमाले। अब यसको 2-3 हप्तापछि चाहिँ कस्तो हुन्छ त्यतिखेर पनि म सानो भिडियो बनाउँछु। अनि अहिले चाहिँ ठक्क आज हाम्रो यहाँ मङ्गलबार युएसएको टाइम अहिले 12 साढे भयो। अनि अबको 2-3 हप्तामा त उम्रिन्छ पनि होला सायद भन्दै हस् त आजको लागि मेरो सानो यो मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला गाइज भन्दै बाई।